जे छ त्यो छर्लङ्गै आजको कुरा .com। वरिष्ठ डाक्टर साहबज्यू, अब वर्तमान समयको अवस्थाबारे के भन्नुहुन्छ?
यो भाइले सान्दर्भिक प्रश्न सोध्नुभयो। यो जेनेरेसन जी समूहको चाहिँ नि जेनजी समूहको आन्दोलन जुन सशक्त आन्दोलन थियो, दुई दिनमा चाहिँ नि एकदम भीषण परिवर्तनकारी आन्दोलन देखियो। त्यसको एउटा चाहिँ नि विश्लेषण र अब के गर्ने त अबको बाटो भन्ने कुरा तपाईँले सोध्नुभयो। यो सान्दर्भिक कुरा हो। एउटा चेतनशील बौद्धिक नागरिकको हिसाबले हामीले यसलाई गहन रूपले हेर्नुपर्ने हुन्छ। यो किन भयो भन्ने कुरातर्फ जाउँ। यो जेनेरेसन जी, हामी जी भनेर हामी त जेड भन्छौँ, तर इन्टरनेसनली जी भनिन्छ। जेनेरेसन जी भनेको चाहिँ जुम समूह हो, जो जन्मेपछि उनीहरूले स्मार्टफोन चलाउने र त्यो टेक्नोलोजी प्रयोग गर्दै उनीहरूको त्यो समुदायको चाहिँ नि मानसिक विकास, बौद्धिक विकास, सामाजिक विकास चाहिँ त्यो सँगै हुर्किएको हुन्छ। र त्यो चाहिँ नि सोसियल मिडिया चाहिँ नि अपरझट उनीहरूको खोसिदिँदाखेरि जुन ओली सरकारले खोसिदियो, त्यो भनेको चाहिँ उनीहरूको अक्सिजन नै खोसिदिएको, अक्सिजन लाइन, लाइफ लाइनै खोसिदिएको थियो। तपाईँको चाहिँ नि खाने दाल भात तरकारी नै खोसिदिएको। त्यसपछि त त्यो समुदाय त बौलाउँछ नि त। त्यसै कारणले यदि चाहिँ नि हामीले चाहिँ त्यो बुझेको भए, सरकारले त्यो कुरा बुझेको भए, त्यो मानसिकता बुझेको भए अहिलेको जमानामा आएर त्यस्तो काम गर्दैन थियो होला। तर अब त्यो भयो, भइसकेपछि ठुलो क्षति भयो, धनजनको क्षति भयो, होनहार युवाहरू, बच्चाहरू, युवाहरूले ज्यान गुमायो। त्यो चाहिँ नि त्यो ठुलो गल्ती, त्यो क्राइम हो। त्यसको चाहिँ नि लेखाजोखा मात्रै होइन, त्यसको चाहिँ नि त्यो क्रिमिनलहरूको लागि चाहिँ नि कारवाही हुनुपर्छ, त्यो अन्तर्राष्ट्रिय अदालतमा पनि जानुपर्छ। त्यो चाहिँ नि क्षमा पाउने खालको चाहिँ नि गल्ती होइन, त्यो धेरै ठुलो गल्ती हो। अब यो भइसकेपछि यो जुन किसिमको चाहिँ नि भयो, यो किन भयो त भन्ने कुरातिर जाउँ। त्यो किन भयो भन्नुहुन्छ भने अब यो पुरानो पार्टीहरू छन्, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, जति पनि यो चाहिँ नि यो 25 वर्षदेखि 30 वर्ष यता धलिमली गरेका, राज्यमा चाहिँ नि बसेर तर मारेका र चाहिँ नि अराजक तरिकाले भ्रष्टाचार गरेका र भ्रष्टाचार गरे पनि उनीहरूको चाहिँ नि आफ्नो शक्तिको बलमा, दलको बलमा उनीहरूलाई कारबाही नहुने, त्यस्तो किसिमको अराजकता भ्रष्टाचारले गर्दा मान्छेहरू वाक्क भइसकेका थिए, जनताहरू वाक्क भइसकेका थिए। त्यो कुरा चाहिँ नि त्यो जी जेनेरेसन, जेन जी जेनेरेसनले पनि बुझेको कुरा भयो। त्यसपछि उनीहरूको जब चाहिँ नि लाइफ लाइनै खोजिदिए त त्यो तपाईँको सोसियल मिडियाहरू अपरझट खोजिदिँदाखेरि उनीहरू भड्किया हो, अनि उनीहरूले चाहिँ नि यो तहस नहस सबै गरे। यसको अर्थ के हो भने तपाईँहरूको चाहिँ नि जुन सरकार छ, तपाईँहरूको शैली छ, तपाईँहरूको चाहिँ नि संरचना छ, तपाईँहरूको चाहिँ नि यो गर्ने भ्रष्टाचार गर्ने चाहिँ नि आनी बानी संरचनाहरू छ, यो कानुन व्यवस्था छ, यो संविधान छ, हामी संसद छ, यो केही पनि हामी मान्दैनौँ भन्ने सङ्केत दिया हो। संसद भवन आगो लगाइयो, ध्वस्त गरियो, सिंहदरबार ध्वस्त गरियो। त्यसको मतलब के हो भने केन्द्रदेखि चाहे प्रदेश र स्थानीय तहका सबै सरकारहरू विघटन गर भन्ने त्यो सन्देश हो। त्यस्तै गरिकन संसद भवन ध्वस्त गर्नुको अर्थ पनि के हो भने यो नेपालको संविधान 2072 अन्तर्गत बनेको संसद हामी मान्दैनौँ भन्ने सन्देश हो। त्यस कारणले अब यो पुरानो संरचनाहरू यो चाहिँ नेपालको लागि हितकारी छैन, यसले चाहिँ भ्रष्टाचारी नै उत्पादन गर्ने हो। यो संसद किनबेच हुने संसद र अनि त्यो सांसदहरू त्यो पैसामा खरिद हुने सांसद पद, मन्त्री पद, अनि भ्रष्टाचार गर्ने, अनि चाहिँ संसद भवन गएर सुत्ने, यो चाहिँ नि देशको लागि उपयोगी छैन भन्ने सन्देश हो। अब के गर्नुपर्छ त भन्ने कुरा हो। जब भ्याकुम हुन्छ, कार्यकारी शक्तिहरू चाहिँ नि भाग्छन्, पलायन हुन्छन्, अब के गर्ने त भन्दाखेरि देशलाई भ्याकुममा त राख्नु हुँदैन, किनभने यहाँ चलखेल हुन सक्छ। त्यसै कारणले अब यो स्थानीय सरकारहरू पनि नमानेको कारणले, आन्दोलनकारीहरूले यो संविधानै नमानेको कारणले गर्दाखेरि यो संविधान अन्तर्गत बनेका जति पनि चाहिँ नि स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, तिनीहरू सबैले चाहिँ नि राजीनामा दिनुपर्छ अथवा स्वत पदमुक्त भएको घोषणा हुनुपर्छ। त्यस कारणले चाहिँ यी बालेन लगायतका स्थानीय सरकारका मेयरहरू, हर्क साम्पाङ लगायतका, गोपी हमाल लगायतका उहाँहरूले पनि हामीले राजीनामा दियौँ, हामी पदमुक्त भयौँ र हामी स्वतन्त्र नागरिक समूह छौँ र हामी चाहिँ नि we can represent the mass भनेर भन्नु सक्नु पर्यो, होइन? पदको लोभमा बस्नु भएन। अनि त्यसपछि अब के गर्ने त भन्दाखेरि यी आन्दोलनकारी जुन जेनेरेसन जी समूहका प्रतिनिधिहरू 7जना, 8जना, 9जना प्लस स्वतन्त्र बुद्धिजीवीहरूबाट चाहिँ नि 5-6 जना मिलेर पुरानो शक्तिका केही अवशेषहरू जुन बाँकी छ राष्ट्रपति र उच्च पदस्थ कर्मचारीहरूसँग बसेर छलफल गर्ने र एउटा चाहिँ नि राष्ट्रिय सहमतिमा एउटा चाहिँ नि चुनावी सरकार, अन्तरिम सरकार गठन गर्नुपर्छ स्वतन्त्र रूपमा। र त्यो सरकारलाई हामी म्यान्डेट के दिनुपर्छ भने एक वर्षभित्र नयाँ संविधान बनाऊ। यो नयाँ संविधान सबैलाई चाहिँ मान्य हुनुपर्छ, भ्रष्टाचार नहुने, स्थायी प्रकृतिको हुने र चाहिँ नि कमसेकम कार्यकारी राष्ट्रपतिले अधिकार लिने र यो भ्रष्टाचार शून्य हुने, त्यस्तो किसिमको चाहिँ नि व्यवस्था हुने नयाँ संविधान ल्यायो भने अनि देश फेरि ट्र्याकमा जान्छ, समृद्धितर्फ जान्छ, शान्तितर्फ जान्छ र देश विदेशका चाहिँ नि अवाञ्छित तत्त्वहरूले खेल्न पाउँदैन। त्यतातिर हामी जानुपर्छ, सजग हुनुपर्छ। धन्यवाद।